काठमाडौँमा प्रहरीले चलाएको अपरेसन स्न्याचिङ। झिसमिसे बिहानीमै उपत्यकामा लुटपाट धन्दा। लुटेरा समूहलाई पक्राउ गर्न गोली प्रहार। बिहानको झिसमिसे घर घरमा दुध वितरण गर्ने समय, तरकारी किन्ने र बेच्ने समय, मर्निङ वाक हिँड्ने समय। तर काठमाडौँमा यही समयमा एउटा ग्याङले श्रृङ्खलाबद्ध लुटपाट र चोरी मचाइरहेको प्रहरी अनुसन्धानमा खुलेको छ र अब हरेक व्यक्ति तथा समुदाय सचेत हुनुपर्ने भएको छ। दृश्य नम्बर 1, यहाँ दुईजना मानिसहरू ठेला धकेल्दै आइरहेका छन्। सोही क्रममा त्यहाँ दुईवटा मोटरसाइकल आइपुग्छ। एउटा मोटरसाइकलमा तीन तीनजना चढेका छन्। दृश्यमा ती मोटरसाइकलमा आएका व्यक्तिहरू र ठेला धकेल्दै आएका व्यक्तिहरूबीच केही कुराकानी भएको जस्तो देखिन्छ। अगाडि रहेका ठेला धकेल्ने व्यक्ति अघि बढ्छन्, तर पछि रहेका ठेला धकेलिरहेका व्यक्तिलाई लुटेराहरूले घेर्छन्। त्यसपछि मोटरसाइकलमा आएका दुईजनाले कुनामा लैजान्छन् र उनलाई जबरजस्ती लुटेर केही सेकेन्डमै फरार हुन्छन्। यो माघ 3 गते बिहान 3:30 बजे कैद भएको राजधानी काठमाडौँको दृश्य हो। दृश्य नम्बर 2, यहाँ चारजना मानिसहरू कुनै पसलको सटर बाहिर आड लगाएर बसिरहेका छन्। 6 जनाको लुटेरा टोली दुईवटा बाइकमा त्यहाँ आइपुग्छन्। सटरको डिलमा बसेका दुईजना मध्ये एकजना त्यहाँबाट भाग्छन्। बाइकमा आएकाहरूले त्यहाँ बसिरहेका तीनजनाको खानतलासी गर्न थाल्छन्। उनीहरूसँग भएका नगद तथा अन्य सामानहरू लुटपाट गर्छन्। मानिसहरूले लुटेरासँग प्रतिवाद गर्न खोजे जस्तो देखिन्छ, तर उनीहरूले उल्टो ती मानिसहरूलाई कुटपिट गरी उनीहरूको नगद तथा मोबाइल गहना लिएर फरार हुन्छन्। सीसीटीभी क्यामेराले समय देखाएको छ 2025 डिसेम्बर 30 अर्थात् पुस 15 गते राति 1:11 बजे। यी दुई दृश्य मात्रै होइन, यो समूहले 27 ठाउँमा यसरी नै लुटपाट गरेको भनेर प्रहरीमा लिखित उजुरी नै परेको छ। यो समूहले महिलाले कानमा लगाएको गहना थुतेर भाग्दा ती महिलाको कान नै च्यातिएको छ। पुरुषले कानमा लगाएको टप तान्दा उनीहरूको कानमा पनि चोट लागेको छ र यो समूहले कति मानिसलाई लुट्यो, कति मानिसलाई घाइते बनायो, त्यसको कुनै लेखाजोखा छैन।
म एक्लै हिँडिरहेको थिएँ स्वयम्भू कारखाना चोकमा। मेरो औँठी जबरजस्ती लुटेर लग्यो यिनीहरूले। मैले दिँदिनँ दिँदिनँ भन्दा होइन, मेरो औँलामा हात चाहिँ दागै बस्ने गरी अहिले यहाँ पनि देखिन्छ, दागै बस्ने गरिकन लुटेर लग्यो। अनि मलाई त एक घुसी दुई चारजना जति थियो कि अरे, मलाई होस पनि भएन राम्रोसँग, चार लात्ताले हानेर ढालिदिइहाल्यो मलाई त। त्यो भाग्यले मेरो जस्तामा ठोक्या भएर मेरो केही पनि भएन, नभए त यिनीहरूले मार मार भन्दै थियो एकजनाले त। यो मध्येका एकजनाले मलाई मार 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 भन्दै थियो।
काकाको बर्थडे थियो हाम्रो, अनि घर फर्किने बेला चाहिँ ठ्याक्क घर छेउमा अलिकति अगाडि चाहिँ बाइक पार्क थियो र उनीहरूले ठ्याक्क हाम्रो बाइक देखेर चाहिँ फर्काएर आएर चाहिँ चोटपोट यहाँनिर चाहिँ मेरो काटिरहेको थियो। अनि यहाँभरि चोट लागेपछि यता फर्केपछि अनि टाउकोमा 2-3 सट हानेर उनीहरूले मलाई घाइते बनाएर चाहिँ भागेको थियो यिनीहरू चाहिँ।
कतिजनाको समूह आएको थियो तपाईँहरूका लुट्न?
त्यो थाहा नै छैन कतिजनाको। अब त्यो सुतेको ठाउँमा स्प्रे छरेर लट्याएर दराज खोलेर सामान सबै लाँदाखेरि अब त्यो कस्तो भने होसमा आउने नसक्ने अवस्था बनाएको के त्यो स्प्रे छरेर पनि पुरै आँखा दराज ढोका। हजुर, मेरो ज्वाइँ हुनुहुन्छ, मेरो बहिनी ज्वाइँ, मेरो बहिनीको छोरी, सबैलाई त्यस्तो गरेर लिएर गएको छ।
कतिजना? सबलाई बेहोस बनायो,
12-15 तोलै सुन भन्नुभयो।
छ सुन छ, 12-15 तोलै सुन छ।
यो कुन ठाउँमा लुटपाट भएको चाहिँ कुन ठाउँमा?
मूलपानी थापा गाउँ।
बिहिबार काठमाडौँ प्रहरीले पत्रकार सम्मेलन आयोजना गर्यो। जब प्रहरीले गोली चल्नुको कारण र गोली प्रहार गरिएका व्यक्तिको अपराधबारे खुलायो, तब थाहा भयो त्यो गोली त्यही लुटेराहरूको समूहलाई पक्राउ गर्न चलाइएको रहेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै विगत 3 महिनादेखि रातको समयमा मोटरसाइकलमा चढेर लुटपाट गर्ने गिरोहलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशाला र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको जनाइएको छ। पछिल्लो 3 महिना यता काठमाडौँका विभिन्न प्रहरी युनिटमा दैनिक जसो लुटपाटका घटनाको उजुरी दर्ता हुने क्रम बढ्न थालेको थियो। दैनिक दर्जनौं लुटपाटका उजुरी आउन थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी अधिकारीलाई चिन्तित बनायो। उक्त चुनौतीपूर्ण घटनालाई नियन्त्रणमा लिएर समाजमा अमन चैन कायम गराउन काठमाडौँ प्रहरीले अपरेसन स्न्याचिङ सञ्चालन गर्ने निर्णय गर्यो। त्यस क्रममा प्रहरीले विभिन्न शङ्कास्पद क्षेत्रमा चेक पोइन्ट राखेर निगरानी बढायो। काठमाडौँ र भक्तपुरको विभिन्न स्थानमा लुटपाट आतंक मचाइरहेको यो समूहलाई प्रहरीले बुधबार राति काठमाडौँको मूलपानीबाट गोली प्रहार गरी नियन्त्रणमा लियो। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी लुटपाटमा संलग्न समूहका नायके विनय तामाङसहित 10 जनालाई बरामद गरिएको सामग्रीसहित सार्वजनिक गरेको छ। प्रहरीले काभ्रे पलाञ्चोकका 23 वर्षीय विनय, 20 वर्षीय सलोन तामाङ, 18 वर्षीय राजीव भण्डारी र 29 वर्षीय पेमा तामाङ, सिन्धुलीका 24 वर्षीय आयन माझी र 32 वर्षीय सबिन माझी, मोरङका 23 वर्षीय मनिष रसाइली र रामेछापका 22 वर्षीय विशाल तामाङ, खोटाङका 28 वर्षीय विदुर विश्वकर्मा र सिन्धुपाल्चोकका 29 वर्षीय फुर्वा तामाङलाई पक्राउ गरेको हो। उनीहरूका साथबाट बा 12 च 7701 नम्बरको कार र बागमती प्रदेश 0100 ज 8766 नम्बरको ट्याक्सी तथा 6 थान मोटरसाइकल बरामद गरेको छ। उनीहरूलाई पक्राउ गर्न प्रहरीले बुधबार साँझ 6 देखि बिहिबार बिहान 3 बजेसम्म अपरेसन चलाएको थियो। सीसीटीभी फुटेजका आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिन सफल भएको हो। जाँचका क्रममा प्रहरीमाथि नै जाई लाग्न खोजेपछि गोली प्रहार गरेर सो समूहलाई नियन्त्रणमा लिएको प्रहरीले स्पष्ट पारेको छ। जेनजी आन्दोलनपछि सो समूह सक्रिय भएको अनुसन्धानले देखाएको छ। तामाङको समूहले काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा मध्यरातको समयमा महिला तथा पुरुषबाट सुनका गरगहना र पैसा लुटपाट गर्ने अनुसन्धानबाट खुलेको प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले जानकारी दिए।
र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहहरूलाई हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन्।
उनीहरूले मध्यराति 12 देखि बिहान 4 बजेसम्म विभिन्न काममा हिँडिरहेका सर्वसाधारणलाई कुटपिट र लुटपाट गर्ने गरेका थिए। लुटपाटका लागि उनीहरू 3-3 जनाको समूह बनाएर मोटरसाइकलमा हिँड्ने गर्थे। विनय समूहका विभिन्न सदस्यले दिउँसोमा ट्याक्सी चलाउने र रेकी गर्ने, राति 9 बजेदेखि एकै ठाउँमा भेला भएर खाना खाने र राति 12 बजेदेखि बिहान 4 बजेसम्म लुटपाट मचाउने गरेका थिए। लुटपाट सकिएपछि उनीहरू पुनः ट्याक्सी र निजी कारमा चढेर नियमित दैनिकीमा फर्कने गरेका थिए। सो समूहका नायके विनय जेनजी आन्दोलनका क्रममा महाराजगञ्ज वृत्तको हिरासतबाट भागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हिरासतबाट भागेपछि उनले आफ्नो नेतृत्वमा सो समूहलाई सक्रिय पारेका थिए। उक्त समूह स्वयम्भूमा 7, बुढानीलकण्ठ, बौद्ध गौशालामा 3-3 र भक्तपुरको ठिमीमा 13 लुटपाटको घटना घटाएको प्रहरीले जनाएको छ। बुधबार राति सो समूह मूलपानी क्षेत्रमा लुटपाटका लागि निस्केको थियो। मूलपानी क्रिकेट मैदान नजिकै प्रहरीको चेकपोइन्टमा नरोकी प्रहरी माथि नै जाई लाग्ने गरी अघि बढेपछि गोली प्रहार गरेर नियन्त्रणमा लिएको हो। प्रहरीले गोली लागेको लुटेरा समूहका सदस्यको उपचार भइरहेको जनाएको छ। लुटेरा समूहका कमान्डर रहेका आयन लुटपाटका क्रममा मोटरसाइकल चलाउने गरेको अनुसन्धानबाट खुलेको छ। विनय यसअघि 2079मा चोरी र 2082मा डाँका चोरीमा संलग्न रहेका थिए।
र निज टिम लिडरको रूपमा काम गर्दाखेरि प्रत्येक व्यक्तिलाई यो समूह जुन 10 जना समातिएको छ यसलाई अरन खटन गर्ने जिम्मेवा पनि विनय तामाङको रहेको छ। र विनय तामाङको सन्दर्भमा भन्नुपर्दाखेरि निज गत भदौ 24 गते भन्दा अगाडि बुढानीलकण्ठ एरियामा चोरी डाका मुद्दामा को क्रममा अनुसन्धानको क्रममा प्रहरी नियन्त्रण रही महाराजगञ्ज वृत्तको हिरासतमा रहेको अवस्था थियो र 24 गते जुन एउटा आन्दोलन पश्चात त्यहाँ हिरासतबाट चाहिँ फरार हुने क्रममा निज पनि फरार भएको देखिन्छ।
आयन विरुद्ध भने 2079 पुस 26 गते प्रहरी परिसर भक्तपुरमा डाँका चोरी मुद्दा चलेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। प्रहरी वरिष्ठ उपरीक्षक थापाका अनुसार लुटपाटमा संलग्न अधिकांशको पृष्ठभूमि आपराधिक रहेको पाइएको छ। पेमा र सलोन भने दाजुभाइ हुन्। प्रहरीबाट जोगिन सो समूहले मोटरसाइकलको नम्बर प्लेटमा हिलो छ्यापेर पहिचान नखुल्ने गरी प्रयोग गर्ने गरेको थियो।
विगतमा अपराधमा परेको देखिन्छ। विशेषतः यिनीहरूको अपराध भनेको चोरीकै पृष्ठभूमिबाट यिनीहरू आएको देखिन्छ र निजले अमन माझीले अत्यन्त कुशल मोटरसाइकल चालकको रूपमा त्यो चालकको भूमिका निर्वाह गरेको हुन्छ लुटपाटको क्रममा। र त्यसै गरी यो प्राइभेट गाडी पनि उसको छ, यसलाई हामी भेरिफाई गर्दैछौँ। प्राइभेट गाडी पनि उसको छ र प्राइभेट गाडी पनि दिउँसोको समयमा त्यो प्राइभेट गाडी चलाएर स्थानहरूको व्यक्तिहरूको रेकी गर्ने काममा पनि निज संलग्न भएको देखिन्छ। अर्को महत्त्वपूर्ण व्यक्ति भनेको यो मनिष रसाइली भन्ने निज चाहिँ त्यो चोरेको गरगहनाहरू गालेर त्यसलाई पैसा सङ्कलन गर्ने क्रममा उसको भूमिका देखिन्छ। त्यसै गरी अर्को सबिन माझी, यो पनि बाइक चलाउने भूमिकामा देखिन्छ र विगतमा पनि चोरी डाका कसुरमा हामीले प्रहरीले कारवाही गरेको हाम्रो अभिलेखबाट देखिन्छ। अर्को पेमा तामाङ ट्याक्सी पनि छ, यो टिममा एसोसिएट पनि छ, दिनभरि ट्याक्सी चलाउँछन् र रातिको समयमा यही समूहसँग आबद्ध रहेर चोरी त्यो लुटपाटको घटनापछि पुनः अभियुक्तहरूलाई ट्याक्सीमा राखेर घुमाउने काममा निजहरूको भूमिका देखिन्छ। त्यसै गरी सलोन तामाङ, यी पनि लुटपाट गर्ने क्रममा निजको सहभागिता रहेको छ। राजीव भण्डारी, विशाल तामाङ, यी सबै लुटपाटको क्रममा आफ्नो भूमिकामा संलग्न भएको देखिन्छ र निजहरूको विगत पनि चोरी डाकामा संलग्न भएकै हाम्रो सिआरएसको रेकर्डबाट देखिन्छ। अर्को विदुर विश्वकर्मा, फुर्बा तामाङ र यो जति पनि छ हामीले नियन्त्रणमा लिएको यो समूहको हालसम्म 10 जना हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यो समूहको ड्युटी अरन खटन परिचालनको नेतृत्व विनय तामाङले गर्ने र कुन दिन कसलाई पठाउने भन्ने अरन खटन पनि विनय तामाङले नै गरेको देखिन्छ र यसको मुख्य योजनाकारको रूपमा विनय तामाङ रहेको देखिन्छ भने अर्को यो अमित भन्ने आयम माझी निज पनि अत्यन्त विगतमा पनि चोरी मुद्दामा चाहिँ सजाय भुक्तानी गरेर फेरि यही कर्ममा फर्केको अनुसन्धानबाट देखिन्छ। र यिनीहरू सबैको एउटा कमन एउटा पृष्ठभूमि हेर्नु पर्दाखेरि सबैले चोरी मुद्दामा संलग्न भएको रहेका छन् र रातिको समयमा सुनसान हुने क्रममा र प्रहरीको उपस्थिति अलिक कम भएको मौका छोपेर रातिको समयमा मापसे गरेर हिँडेको र बिहानी पख मर्निङ वाकमा हिँड्ने निस्केका महिला पुरुषहरूलाई लक्षित गरेर लुटपाटको घटना घटाएका देखिन्छ। र मोटरसाइकल जति यिनीहरूले प्रयोग गर्ने गरेको छ यसमा जहिले पनि मोटरसाइकल नम्बर कहिले पनि चाहिँ नदेखिने गरी हिलो छ्यापेर त्यसरी परिचालन अथवा चाहिँ त्यसको प्रयोग चाहिँ त्यसरी हिलो छ्यापेर गरेको देखिन्छ।